बालुवा जस्तै कोमल नरम छन्। ती शब्दले दिने अनुभूति चैत वैशाखकै सन्ध्या जस्तै, चैत वैशाखकै सन्ध्याको बतास जस्तै शीतल छ। आइछ बसन्त मेरो तन मन भरि। नमस्ते सबैजनालाई, मेरो नाम सृजना पोखरेल, आजको कार्यक्रमकी उद्घोषक। सर्वप्रथम त हाम्रो निम्तो स्वीकारेर लेखकप्रति, साहित्यप्रति आफ्नो प्रेमलाई छरपष्ट पार्दै यहाँसम्म आइदिनुभएका सबैलाई हृदयदेखि आभार र स्वागत। आज हामी सबैका प्रिय कवि, गीतकार, गजलकार, उद्योगपति, समाजसेवी, नाम एक परिचय अनेक र आजबाट उपन्यासकार पनि आदरणीय वसन्त चौधरीको पहिलो उपन्यास देवयानीको लोकार्पण हुँदैछ।
बजारभन्दा बढी साहित्यिक, राजनीतिक तथा सामाजिक मूल्यहरूलाई केन्द्रमा राखेर साङ्ग्रिला बुक्सले आफ्ना पुस्तकहरू प्रकाशन गर्ने कुरा यहाँहरूलाई अवगतै छ। देवयानी हाम्रो त्यही मान्यताको निरन्तरता हो। हामीले पाठकका लागि वसन्त चौधरी मार्फत एउटा यस्तो आख्यान लिएर आएका छौँ जसले नेपाली समाजको छटपटाहटको कथा भन्छ। यस पुस्तकले नेपाली समाजको एउटा यस्तो तहलाई तरङ्गित गर्नेछ जसका बारेमा खुला संवाद प्राय प्राय वर्जित छ। तर आजको कार्यक्रममा हामीले वसन्त चौधरीको पहिलो आख्यान यहाँहरू समक्ष लोकार्पण गर्दै गर्दा नेपालको साहित्य जगतमा एउटा परिपक्व अनुभवले खारिएको उपन्यास आइपुगेको छ भन्ने कुरा फेरि भन्न चाहन्छु। र आजको कार्यक्रममा तपाईँहरू सबैजना आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसका लागि धेरै धेरै कृतज्ञ छौँ। यस पुस्तक प्रकाशनमा जोडिनुहुने सबैजनालाई मेरो हार्दिक आभार छ र आजको व्यवस्थापन गर्नुहुने साङ्ग्रिला बुक्सका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। बाँकी चाहिँ अब भोलिदेखि तपाईँहरूको देवयानी पढेर आउने पाठकीय प्रतिक्रियाको लागि हामी व्यग्र प्रतीक्षामा छौँ। धन्यवाद।
हुन त कुनै पनि पुस्तकको विमोचन गर्ने अनेक अनेक तरिका हुन्छन्। कहिले लेखकको हातबाट हुन्छ, कहिले लेखकका प्रिय मान्छेको हातबाट हुन्छ। तर यसपालि हामीले अलिकति केही फरक सोचेका छौँ। यसपालि किताब विमोचन हातबाट होइन, आँखाबाट हुनेछ। कुनै पनि किताब जब लेखिन्छ, त्यो किताबमा जस्ता शब्द हुन्छन्, ती शब्द किताबमा यत्तिकै हुन्छन्, फगत शब्द हुन्छन्। तर जब कुनै पाठकको आँखा ती किताबमा पर्छ, तब ती शब्द केवल शब्दबाट सास फेर्ने मान्छे सरह जिउँदा बन्छ। तिनै आँखाको सम्मानमा यसपालि हामीले देवयानीको विमोचन पाठकका आँखाबाट गर्नेछौँ। हुन त यसलाई डिजिटल लोकार्पण पनि भन्न सकिएला, तर आज यहाँहरूले यो भिडियो हेर्नु नै देवयानीको लोकार्पण हुनुहुनेछ। आउनुहोस्, हामी सबैको आँखाबाट देवयानीको लोकार्पण गरौँ। हामी सबैलाई बधाई छ। आजबाट देवयानीको हंस जगाउने जिम्मा हाम्रो भयो। देवयानी हाम्रो हातमा त आजबाट पर्नेछ, तर केही विशेष साहित्यकारहरूले केही दिन अघि नै यो उपन्यास पाइसक्नु भएको थियो।
इन्ट्रेस्टिङली एकदमै छिटो पढि पनि सक्नुभएछ। पढ्नुभएकाहरूमध्ये केहीको हामीलाई भिडियो प्राप्त भएको थियो। अबको क्रममा अघि अन्विता म्यामले पनि भन्नुभयो, अबको क्रममा हामी उहाँहरूको तिनै भिडियोहरूको सङ्गालो हेर्नेछौँ। क्रमैसँग लेखकहरू उमा सुवेदी, अमर न्यौपाने, विश्वविमोहन श्रेष्ठ, उषा शेरचन, कुमारी लामा। मैले कोही एकजना छुटाए जस्तो लाग्यो, को छुटाएर गेस गर्नु न? म बाठी भएको है अहिले चाहिँ छुटाएँ अनि हजुरहरूलाई गेस गर्नु भनेको बबिता बस्नेत, मेरो प्यारो लेखक हुनुहुन्छ, प्यारो कथाकार। सरी म्याम हजुरको नाम छुटाएकोमा। उहाँहरूको भिडियो सामग्री हेर्नेछौँ। अब हामी पठन अनुभूति एकैछिन हेरौँ है त।
बसन्त चौधरीलाई मैले चिनेको चाहिँ एउटा प्रखर कवि गीतकारको रूपमा हो। उहाँका अत्यन्तै सुन्दर गीतहरू एकदमै धेरै सुन्ने गरेको छु र यसपालि चाहिँ उहाँलाई अर्को एउटा नयाँ पहिचानको रूपमा देवयानी उपन्यासका उपन्यासकारको रूपमा हामीले प्राप्त गरेका छौँ। यो देवयानी उपन्यासको लागि बसन्त चौधरीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी मानिसहरू चाहिँ सामाजिक प्राणी हौँ। समाजका आफ्नै किसिमका मूल्य मान्यताहरू हुन्छन्। ती मूल्य मान्यताले स्थापित गरेको एउटा अनुशासन छ र त्यो अनुशासनको घेराभित्र हामी बाँचिरहेका छौँ। तर प्रेम भन्ने कुरा अर्को चाहिँ कस्तो छ भने त्यो हामीले बनाएको त्यो अनुशासनभित्र मात्रै फुल्दैन, फक्रिँदैन र यी कुराहरूलाई चाहिँ यो देवयानी उपन्यासमा अत्यन्तै सरल र सुन्दर ढङ्गले ल्याइएको छ।
सामान्यतया यति बेला आख्यान लेखनको ट्रेन्ड चाहिँ कस्तो चलिरहेको थियो भने अलि निम्न वर्गका गाउँका सामान्य मानिसका कथाहरू धेरै लेखिरहेका छन्, सिनेमाहरू पनि त्यस्तै आइरहेको छ। तर यो उपन्यासमा चाहिँ अलि उच्च घराना, व्यवसायिक घराना, उद्यमी घरानाका विशिष्ट मानिसको पारिवारिक कथा, प्रेमका कथा, त्यसका द्वन्द्वहरू, त्यसका परिणामहरू, त्यसका मनोविज्ञानहरू, त्यसका समाज मनोविज्ञान यो उपन्यासमा प्रस्तुत गरिएको छ। यसका मूल पात्र आदित्य र देवयानी यसका मूल पात्र हुन् र यी दुईजना पात्रको बिचमा अन्य थुप्रै पात्रहरू यहाँ आउँछन् र ती अरू पात्रहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्, तर देवयानी र आदित्य यो उपन्यासको अन्तिमसम्म रहन्छन्। र अर्को एकजना विक्रान्त भन्ने पात्र पनि अन्तिमसम्म बिचमा सुरु भएर अन्तिममा आउँछन्। उनी चाहिँ मुख्य सहायक भूमिकामा छन्। यसका मुख्य पात्र देवयानी र आदित्य भयो भने यसको मुख पात्र चाहिँ रेणु भन्ने पात्र छ। यो पात्रको बारेमा अलिकति कुरा म भन्छु। उनी कस्तो पात्र भने यहाँ अलिकति सङ्केत पनि गरिएको छ किताबमा। जसरी महाभारतमा कृष्ण र द्रौपदीको जस्तो किसिमको भूमिका छ, रेणु र आदित्यको त्यस्तै किसिमको एउटा जीवनमा त्यस्तै किसिमको भूमिका छ। महाभारतमा चाहिँ जब जब द्रौपदीलाई दुःख पर्छ, द्रौपदीलाई केही सन्देश लिएर, केही सहयोग लिएर कृष्ण आइपुग्छ। कृष्ण र द्रौपदीको सम्बन्ध भनेको दुईजना प्रेमी प्रेमिकाको भन्दा माथि, पति पत्नीको पनि होइन, त्योभन्दा नि माथि, साथीभन्दा पनि माथि, के नाम दिने त्यो एउटा अनाम सम्बन्ध छ।
हामी सबैको घर परिवारमा पनि अलिअलि भइरहेकै छ, समाजमा भइरहेको छ, अन्तत सबैतिर नै भनौँ न, यो गाउँ सहर सबैतिर हुन्छ। मलाई राम्रो लागेको कुरा के हो भने यसमा धेरै कुराहरू छन्, त्यसमध्ये राम्रो लागेको कुरा चाहिँ बसन्त चौधरीका पात्रहरू, उहाँका जति पनि महिला पात्रहरू छन् ती सबै सशक्त छन्, तिनीहरू काम गर्छन्, कामकाजी महिला छन्, आफ्नो खुट्टामा उभिएका छन्, आफै गाडी चलाउँछन्, आफै कमाउँछन्, आफूले आफैलाई धानेका छन् र आफूलाई मात्र होइन परिवारै धान्न सक्ने खालका त्यस्तो खालको जुन एउटा महिलाको सशक्तिकरणको पाटो हामीले भन्छौँ नि, एउटा वुमेन मुभमेन्टले वर्षौँदेखि उठाइरहेको महिलाहरूले आफ्नो खुट्टामा आफै उभिने र आफ्नो कमाइ आफै हुने भन्ने खालको एउटा जुन छवि छ त्यो चाहिँ नि त्यो एउटा नेतृत्व तहमा बसेर काम गर्छन्, त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको कुरा हो।
यहाँ तिमीहरूको हुन्छ नि, उनीहरूको झगडा परिरहेको हुन्छ, के के टेन्सन भइरहेको हुन्छ। अनि मलाई ल आऊ न चिया खायो कफी खायो, त्योभन्दा अगाडि चाहिँ चिया खायो कफी खायो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। अनि जति बेला उनीहरूलाई तनाव हुन्छ, दुःख हुन्छ, त्यति बेला चाहिँ मैले चिया खाएँ कि खाइनँ, कफी खाएँ कि खाइनँ भन्ने चिन्ता हुन्छ कि।
म पाठकहरूलाई यो उपन्यासको सविस्तार चर्चा गर्न चाहन्न, तर एउटा कविले, एउटा गीतकारले पहिलो प्रयासमै लेखेको एउटा यो सफल उपन्यासका बारेमा चाहिँ चर्चा गर्नु जरुरी ठान्छु। यद्यपि उपन्यासको नाम देवयानी हो र देवयानी हुने बित्तिकै हामी यो उपन्यास एउटा नायिकाको सेरोफेरोमा घुमेको अवश्य पनि कुनै प्रेम कथा हुनुपर्छ भन्ने आकलन हुन्छ। त्यसमाथि देवयानी एउटा यस्तो पात्र हो जो हाम्रो पौराणिक कथाहरूमा मात्र होइन, हाम्रो समकालीन नेपाली समाजमा पनि अत्यन्त सुविख्यात भएको नारी पात्र। तर उपन्यासमा जसरी देवयानीको वर्णन गरिएको छ, जुन लय र प्रवाहमा देवयानीलाई यहाँ पढ्न पाइन्छ, त्यो नितान्त नौलो छ। पाठकहरूलाई प्रारम्भदेखि नै यो उपन्यासले अवश्य पनि लाग्नेछ। पाठकहरूको निम्ति पनि यहाँ नारी सशक्तिकरणको, महिला पनि आफ्नो निर्णयमा कति सुव्यवस्थित र सजग छ हाम्रो समाजमा भन्ने एउटा राम्रो चित्रण यो उपन्यासमा पाउन सकिन्छ। प्रेम आक्रान्त देवयानीले होस् वा एउटा पारिवारिक जिम्मेदारीले सम्हालेर बसेको माधवीले होस्, आफ्नो चरित्रबाट हाम्रो समाजको वर्तमान ऐनालाई यहाँ प्रतिबिम्बित गरेको छ। माधवीको एउटा त्यस्तो चित्रण हो जसले मौन रूपमा बसेर पनि कुनै विद्रोह, कुनै छटपटी र कुनै अनादरका शब्दहरू प्रयोग नगरिकन पनि यति ठुलो विद्रोह, यति ठुलो परिवर्तन, यति ठुलो समाजलाई मार्गदर्शन गरेको छ। त्यो आजको हाम्रो समाजको निम्ति एउटा उदाहरण।
जसले कविता लेख्छ उहाँहरूले आख्यान लेख्न सक्छ र राम्रो आख्यान लेख्न सक्छ, तर आख्यान लेख्नेले चाहिँ कविता नलेख्न पनि सक्ने सम्भावना हुन्छ होइन। त्यसकारण यसको शैली, प्रस्तुति, लेखन चाहिँ काव्यात्मक हिसाबले पनि एकदमै राम्रो भएको छ, प्रस्तुति एकदम राम्रो छ। उहाँको के अरे नेपाली, हिन्दी, अङ्ग्रेजी, उर्दू सबै भाषामा एकदमै राम्रो दखल छ उहाँको। त्यसकारण त्यो दखल पनि एउटा प्लस पोइन्ट हो लेख्नको लागि होइन। त्यस्तो खासै सबै साहित्यकारमा त्यो खालको आफ्नो क्षमता पनि कमै हुन्छन्, त्यसमध्ये पर्नुहुन्छ। मलाई चाहिँ कविता, उपन्यास जे लेखे पनि मैले समालोचकीय दृष्टिकोणले चाहिँ मैले भन्न आउँदैन, म लेख्दिनँ पनि, तर मैले मनले पढ्छु, हृदयले पढ्छु होइन। देवयानी उनको पहिलो आख्यान हो तापनि पहिलो जस्तो लाग्दैन, एकदमै निखारिएका शब्दहरू छन्, एकदमै अनुभवी उपन्यासकारले लेखेको जस्तै पहिलो जस्तो चाहिँ लाग्दैन। यो दुई भिन्न नारीहरूको दृष्टिकोण राख्ने यो खालको उपन्यास छ, एकदम पृथक अवधारणा छ होइन। त्यसकारण मैले यसरी गीत हुँदै, गजल हुँदै, कविता हुँदै फेरि आख्यानतर्फ पनि आफ्नो पहिलो कदम यस्तो मिठो तरिकाले, यति राम्रो तरिकाले प्रस्तुत हुनुभएकोमा बसन्त चौधरी भाइलाई हार्दिक बधाई, शुभकामना र यो उपन्यास मलाई मन परेको जस्तै सबै पाठकले पनि मन पराउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि हार्दिक बधाई।
महिलाको फरक भूमिकाहरूमाथि पनि उत्तिकै महत्त्वपूर्ण तरिकाले विषय उठान गरेको पाउँछु। एउटा घरभित्र रहेको महिलाले एउटा हेर्दाखेरि आश्रित झैँ देखिने पात्र माधवीले फरक किसिमको विद्रोह अप्नाएको छ। यो कथा पढ्दै गर्दा, यो उपन्यास पढ्दै गर्दा र माधवीको चरित्रलाई अलिकति घोकिरहँदाखेरि मैले चाहिँ त्यस्ता पात्रहरूलाई सम्झेँ जो चाहिँ नबोलिकन पनि विद्रोह गर्दछन्। त्यसकारण पनि भनिन्छ होला, मौनता आफैमा ठुलो विद्रोह हो। माधवीले गरेको विद्रोह अत्यन्त ठुलो छ यहाँ। उसले नबोलिकनै पनि आदित्यलाई एउटा फरक मनोविज्ञानमा लैजानको निमित्त उसले भूमिका खेलेको छ। त्यसकारण बसन्त चौधरीज्यूको यो उपन्यास चाहिँ अहिले हामीले छोडिरहेका महत्त्वपूर्ण विषय प्रेममाथि केन्द्रित भएर लेखिएको एउटा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। यो पुस्तकको निमित्त उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु।
मुटुको ढुकढुकी एकदमै बढाएको छ आज। हुन त नर्भसनेस भइ नै रहेको हुन्छ, लगभग 30-35 वटा नाटक गरेँ, तर पनि हरेकपल्ट स्टेजमा जाँदाखेरि चाहिँ यस्तै अनुभव हुन्छ। आराम हुन्छ। सबभन्दा पहिलो प्रश्न सायद हजुरहरू पनि सबैको जिज्ञासा चाहिँ त्यही नै होला कि यति धेरै लामो समयदेखि यति धेरै भनौँ विभिन्न भाषामा र त्यसमा पनि गीतदेखि कविता विशेष गरी लेखिराखेको व्यक्ति राइटरले एक्कासी आख्यान चुज चाहिँ किन गर्नुभएको छ?
Thank you Divyajit. सबभन्दा पहिले त म आज यहाँ उपस्थित मेरा अग्रजहरू, समकालीन मित्रहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले मलाई यति धेरै माया दिएर आज यहाँ आइदिनु भएको छ र देवयानीलाई प्रत्यक्ष रूपमा आफ्नो बनाइदिनु भएको छ। त्यस्तै म साङ्ग्रिला बुक र साङ्ग्रिला बुक्सका परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। विदाउट their support यो पोसिबल हुँदैन थियो होला, किताब आज यहाँहरूको हातमा पुग्न सकिन्न थियो होला। And now coming to your question, मैले लेख्न थालेको 5 दशकै हुँदैछ। त्यसमा पनि सक्रिय रूपमा लेख्न थालेको 3.5 दशकदेखि म कविता, गीतहरूमा कलम चलाउँदै आइरहेको छु। बिच बिचमा लघुकथाहरू पनि लेखेँ, तर अब उमेरको यो पडावमा आएर केही नयाँ गर्नुपर्छ जस्तो मलाई लाग्यो। यो पुस्तक लेख्न मलाई करिब 2 वर्ष नै लाग्यो। कोभिड पछि मैले सुरु गरेको थिएँ र छोटा कथाहरू लेखिराखेको एउटा अनुभवले मलाई त्यसको प्लट क्रिएट गर्नु त्यति गाह्रो पनि भएन। तर पहिलो प्रयास र त्यसमा पनि अपेक्षा धेरै ठुलो हुन्छ, आफ्नै अपेक्षा पनि ठुलो हुन्छ, आफ्ना पाठकहरूको अपेक्षा पनि त्यति नै ठुलो हुन्छ। त्यो एउटा ठुलो चुनौती आफूभित्र लिएर लेखन कार्यलाई अगाडि बढाउँदै गएँ, बढाउँदै गएँ। कैयौँ पटक लेखेँ, कैयौँ पटक च्यापेँ, तर अन्तमा यसलाई पुरा गरेर छाडेँ। यहाँहरूको हातमा छ देवयानी। देवयानीको मूल्याङ्कन, समीक्षा अब यहाँहरूको हातमा हो। मैले पूर्ण इमान्दारीका साथ कलम चलाएको छु। कुनै पनि कृतिका लागि एउटा लेखकले जबसम्म पूर्ण इमान्दारिता देखाउँदैन, पाठकले यो पुस्तक कृत्रिमताले भरिएको छ भन्ने आफै हुन्छ। So I hope readers will find it worth reading.
हजुरको राइटिङमा जेनरली सरल हेर्ने हो भने मेन एउटा विषय भनेको प्रेम, प्रेमकै वरिपरि हजुरको राइटिङ घुमिरहेको हुन्छ, गीतमा, कवितामा, आख्यानमा पनि प्रेमलाई नै छनौट गर्नुको कारण चाहिँ?
अनादिकालदेखि आजसम्म स्थिर केही रहेको छ भने प्रेम हो। त्यो वास्तव पनि हो। प्रेम सिर्जनामा रूपान्तरित हुन सक्छ, घृणा वा युद्ध कहिले पनि सिर्जनामा रूपान्तरित हुन सक्दैन।
मैले जानेको, मैले बुझेको जीवन भने प्रेम हो, प्रेम नै हो। र मैले लेख्ने मेरा विषयहरूलाई पनि मैले प्रेमकै विषयबाट गरेको छु।
अलिकति मलाई यसको प्रोसेस, राइटिङको प्रोसेसबारे चाहिँ एकदमै कुतूहल छ। अराउन्ड 91 च्याप्टर्स जति छन् यसमा, होइन, छोटो छोटो च्याप्टरहरू छन्। हजुरले चाहिँ सुरुमा पहिला माइन्डमा फर्म गर्नुभयो यसलाई, म यसलाई यसरी लेख्छु भनेर कथा कसरी आयो कि अथवा लेख्दै जाँदाखेरि बिल्ड गर्दै जानुभयो कि? स्ट्रक्चरमा पनि सिम्पल छ तर एकदमै इफेक्टिभ लाग्यो मलाई चाहिँ। हजुरको प्रोसेस चाहिँ कस्तो थियो?
एउटा विषयको चयन सबभन्दा प्रमुख चुनौती हुँदो रहेछ कुनै पनि लेखकको लागि। र मेरो अगाडि पनि त्यो चुनौती नआएको होइन, कुन सब्जेक्टलाई लिएर म लेख्दैछु र मैले छनौट गरेको सब्जेक्ट पनि त्यति कमन सब्जेक्ट पनि रहेन। समाजमा हुन त जसरी चाहिँ हाम्रो समाज अगाडि बढ्दै गइरहेको छ, एउटा स्वच्छन्दता यसमा देखिन थालेको छ, त्यहाँ यो विषयवस्तु नौलो पनि रहेन। तर यो विषयको बारेमा कलम कसैले उठाएको पनि देखिएन। सो मेरो लागि एउटा यस्तो विषय जुन सबैको आँखाबाट गुज्रेको पनि छ, त्यसलाई एक्सेप्ट पनि गर्न अलि गाह्रो हुने, बट it's there, रियालिटीमा it's there. तर त्यसलाई कसरी चाहिँ एक्सेप्ट गर्ने भन्ने मात्रै कुरा थियो। सो त्यो प्लट मैले तयार गर्नमा धेरै समय लियो। संरचना तयार भइसकेपछि त्यसपछिका संवाद लेखन र पात्रहरूलाई त्यहाँ प्रवेश गराउने कार्य त्यति धेरै ठुलो होइन। यो mood will also guide you that. तर यसमा पनि कैयौँ पात्रहरूलाई पछि समाहित गरेको छु, जसले उनीहरूको भूमिका त्यति ठुलो त छैन तर मिनिङफुल चाहिँ छ। उनीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो भूमिका मिनिङफुल छ। देवयानी सिङ्गापुर पढ्न जाँदाखेरि उसका दुईटा साथीहरू, नेपाली साथीहरू, तिनीहरूको भूमिका त्यति ठुलो छैन, तर मनोवैज्ञानिक हिसाबले त्यसलाई हेर्दाखेरि अत्यन्त मजबुत भूमिका थियो।
एकदमै त्यो अघि हामीले स्क्रिनमा सायद अमर दाइले भन्नुभएको थियो, रेणु पात्रको क्यारेक्टर होस् या माधवीको होस्, होइन, फिमेल क्यारेक्टर्सहरूलाई पनि एकदमै वेल रिटन लाग्यो मलाई। र तिनजना क्यारेक्टर भने कस्तो कन्ट्रास्टिङ क्यारेक्टर छ, उनीहरूको पर्सनालिटी नै एकदमै भिन्न भिन्न खालको छ। माधवीको आफ्नो प्रकारको किसिमको मौन विद्रोह छ, देवयानीको त्यो समय नै त्यो एउटा कालखण्डमा बाँचेको पात्र, त्यो बेलाको नेपाली समाजमा हुर्केको आफ्नो च्यालेन्जेस छ, तर पनि कति विद्रोही क्यारेक्टर लाग्यो आफैमा। अनि रेणुको एज अ फ्रेन्डभन्दा पनि सायद माथिको सन्दर्भ, दार्जिलिङको सन्दर्भ, तिनवटा डिफ्रेन्ट क्यारेक्टर र female perspective is very well written. हजुरलाई चाहिँ एज अ राइटर त्यो कतिको डिफिकल्ट भयो र यो इन्सपिरेसन चाहिँ हजुरले चाहिँ फिमेल क्यारेक्टरको त्यो साइकोलोजीको लागि कताबाट पाउनु?
क्यारेक्टर इस्टाब्लिस गर्न गाह्रो हुन्छ। You being a theatre artist सजिलोसँग बुझ्न सक्नुहुन्छ। Whether it's a movie or novel, character establish important हो। एउटा पनि क्यारेक्टर अलिकता पनि कमजोर भयो भने त्यो नोभलको एसेन्स चाहिँ घटेर जान्छ। सो ब्यालेन्स गर्ने, आफ्नो क्यारेक्टरहरूको बिचमा ब्यालेन्स गर्ने अत्यन्त जिम्मेवारीपूर्ण काम हो।
I think I've been able to justify. I will wait for the comments.
हजुर, अनि अर्को चाहिँ मैले इभन रेकर्डिङमै पनि एक दुईवटा ठाउँमा, एक दुईवटा सेसनमा चाहिँ एकदमै इमोसनल भएको थिएँ म, स्पेसली त्यो छोरीको पार्ट आउँदाखेरि। I think you written it brilliantly. अनि टुवर्ड्स the and पनि त्यो एकदमै भावुक बनाउँछ। हजुरले चाहिँ लेख्दै जाँदाखेरि चाहिँ इमोसनली भनौँ न, कति ठाउँमा how did you manage your emotions, अथवा हजुरलाई गाह्रो भयो भएन?
Of course, हेर्नुहोस् न, मुटु त हामी सबैको एउटै हो, होइन? चित्त दुख्ने बेलामा चित्त दुख्छ। To tell you honestly, यो छोरीको वाला जुन पार्ट छ, that's a true story which I have observed. So एउटा क्यारेक्टर मलाई त्यहाँ तयार गर्नु थियो, जुन क्यारेक्टरले आफ्नो पेरेन्ट्सलाई कति हदसम्म विचलित तुल्याउन सक्छ आफ्नो पीडाले भनेर। सो मैले मेरो साथीको यो घटनालाई सम्झेर त्यसलाई मैले यसमा समावेश गरेँ। त्यसमा त्यो च्याप्टर नभएको भए पनि स्टोरी पुरा नै हुन्थ्यो, बट आमा बाउलाई चाहिँ छोरीको मायाले कति हदसम्म चाहिँ विचलित गराउँछ भन्ने एउटा पक्ष देखाउन।
पढ्दै जाँदाखेरि, किताब पढ्दाखेरि उपन्यासहरू एउटा इमेज हरेक क्यारेक्टरको बनाइन्छ। यसमा चाहिँ मैले किन किन सुरुदेखि नै आदित्यको क्यारेक्टरको झल्को चाहिँ मलाई हजुरकै अनुहार आइरहेको थियो पढ्दै जाँदाखेरि चाहिँ। अनि किनकि आदित्य क्यारेक्टर पनि बिजनेसम्यान, चार्मिङ, अनि एन्ड he likes poetry होइन। अनि त्यो हुँदाखेरि पनि हो कि के भएर हो, मलाई चाहिँ हजुरकै झल्को आइरहेको थियो। यो हजुरले अघि त्यो छोरीको पनि मेन्सन गर्नुभयो कि that you have observe यो कुरा चाहिँ ओभरअल चाहिँ यो इन्सपिरेसन चाहिँ मतलब इमेजिनरी हो कि अथवा के भनौँ रियालिटीको चाहिँ नजिक नजिक छ कि कस्तो छ?
Let me tell you honestly, हरेक लेखकले अब्जर्भ गरिराखेको हुन्छ आफ्नो वरिपरि, र उसले अब्जर्भ गरेका चिजहरूबाट नै उसले आफ्नो लागि विषय बनाउँछ। कहिलेकाहीँ उसले आफ्ना घटनाहरूलाई पनि समावेश गरेको हुन्छ, कहिलेकाहीँ देखेका, सुनेका, भोगेका कुराहरू, र यी सबैको सम्मिश्रणबाट एउटा कृति तयार हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म यो उपन्यासको कुरा छ, it's purely fiction. एउटा चाहिँ त्यही हो, वैधानिक चेतावनी जस्तो पनि भन्नु पर्ला, कसैसँग चाहिँ मिल्न गए चाहिँ संयोग मात्र हुनेछ।
हजुर, यसमा मलाई अर्को इन्ट्रेस्टिङ लागेको चाहिँ यो कथा लगभग यो सेटिङ भनौँ टाइम लगभग 2046 साल यतातिरको टाइममा को वरपर रहेको छ। अनि over the past 30-35 years कति धेरै चेन्ज आएको छ होइन, स्पेसली एउटा टेक्नोलोजिकल एडभान्समेन्ट, अहिले त हामी कम्युनिकेसन्सको एकदम धेरै भएको छ। त्यो टाइमको प्रेम गर्ने एउटा तरिका पक्कै पनि अलिक भिन्न थियो, त्यो किताबमा पनि देखिन्छ, यहाँहरूको धेरैले त्यो अनुभवै गरेका छौँ हामीले। र अहिले ओभर the years एकदमै धेरै इभल्भ भएको छ। अब प्रेम भन्दा त सायद अनुभूति त त्यही नै होला, तर पनि त्यो माध्यम एकदम फरक यति भइदिँदाखेरि हजुरको अब्जर्भेसन चाहिँ के कस्तो छ अहिलेको युवा अवस्थामा?
अलिकति व्यक्त गर्ने तरिकामा अलिकति फरक होला। माया त माया नै हो, प्रेमको स्वरूप कहिले पनि परिवर्तन हुँदैन। अब त्यसलाई व्यक्त गर्ने, त्यसलाई ग्रहण गर्ने त्यसका आफ्नै आफ्नै ढङ्ग छन्।
कसैलाई पनि तपाईँ सही या गलत हामी ठहराउन सक्दैनौँ।
अब एक दुईवटा धेरै समय पनि हामीसँग एकदम हाफ एन आवर मात्रै छ, त्यही भएर एकदम धेरै र विशेष गरी चाहिँ देवयानीकै वरिपरि रहेर गफ गर्ने भनेका थियौँ। एउटा जान्न मन लागेको कुरा चाहिँ हजुरको त मुभी पनि यो प्रड्युसर मुभी बिफोर, अब देवयानीमा मैले पढिरहँदाखेरि चाहिँ मैले चाहिँ एकदमै फिल्म देखेँ, यसमा चाहिँ सिनेमेटिक लाग्यो, स्टोरी सेटिङ्स होइन। अनि हजुरलाई चाहिँ त्यो इच्छा चाहिँ छ कि छैन त्यसलाई चाहिँ मुभीको रूपमा आओस् भन्ने चाहनुहुन्छ, इमेजिन गर्नु भएको छ कि सोच्नु भएको छ?
Actually, never thought about it, to be honest, never thought about it. But let me tell you, one day, if I decide to make a movie, you will be my Aditya movie.
I will be honored. Thank you. मलाई यसैको वरिपरि रहेर एक दुईवटा क्वेसन चाहिँ अरू पनि सोध्नु थियो। But if you had to cast, भनौँ न, एक्टर्सको मेनली यो तिनजना क्यारेक्टरको लागि, आदित्य, देवयानी र माधवीको लागि चाहिँ कुनै पनि एराको, कुनै पनि इन्डस्ट्रीबाट, चाहे यो हिन्दी सिनेमाको होस्, नेपाली होस् अथवा अङ्ग्रेजी एक्टर चाहिँ यहाँले चाहिँ चुज गर्नु पऱ्यो भने चाहिँ कसलाई चुज गर्नुहुन्थ्यो होला?
अब यसरी भन्न गाह्रो हुन्छ। Yes, I found for the lead role आदित्यको है, तर अरू क्यारेक्टरहरूको लागि it will require lot of thinking, lot of thinking. One day, if at all I decide to make a movie, I'll surely let you know in advance.
यहाँले देवयानी चाहिँ मुभीको रूपमा पनि आओस् भनेर चाहनुहुन्छ? मलाई त एकदमै ब्युटिफुल सिनेमा बन्छ जस्तो लाग्यो देवयानी। यहाँले पढ्नुहुनेछ र सायद यहाँहरूलाई पनि त्यो फिल हुनेछ जस्तो लाग्छ। अनि सर, अझ अब हजुरले फ्युचरमा, because this is your first एउटा नोभल, अब यसलाई कन्टिन्यू गर्न मन छ कि हजुरलाई चाहिँ अब चाहिँ यसमा अलिकति गाह्रै हुँदो रहेछ, पुग्यो भन्ने छ कि you want to continue writing novel, आख्यान लेखिराख्नुहुन्छ?
कस्तो गाह्रो छ भने मनले चाहिँ होइन लेख्नुपर्छ भन्ने चाहना राख्छ, मस्तिष्कले शरीरले साथ दिन्छ कि दिँदैन भन्ने डर पनि लागिरहन्छ। अहिले त मलाई लघुकथा सङ्ग्रह एउटा निकाल्नु पर्ने छ, झन्डै 12वटा कथाहरू भइसके, दुई तिनवटा अरू लेख्नु पर्ने छ। त्यसपछि हेरौँ कुनै प्लट दिमागमा आयो भने कोसिस गर्छु। आज यहाँहरूलाई।
हजुरलाई पनि धेरै धेरै बधाई छ देवयानीको लागि र धेरै धेरै शुभकामना छ। सम्पूर्णले पढ्नु होला यो पुस्तक र आफ्नो साथीभाइ छरछिमेक सबैतिर फैलाउनु हुने नै छ भन्ने आशा छ। Thank you so much, एकदमै खुसी लाग्यो।
दुईटा खुसीको खबर सुनाइहालौँ। आज कार्यक्रम विमोचन, किताब विमोचनको दिन भएकाले पुस्तक हाम्रो हार्ड कभर सहितको पुस्तक 1095 रुपियाँको हुन्थ्यो, तर आजको दिनमा चाहिँ रु 500मै पुस्तक उपलब्ध हुनेछ। 500मा मात्रै होइन, त्योभन्दा अमूल्य लेखकको हस्ताक्षर सहित हजुरहरूले पाउनुहुनेछ। किताबसहित किताबमा झोला पनि हुनेछ, बुकमार्क पनि हुनेछ र सँगसँगै आजबाट यो किताबको यदि हजुरहरूले अडियो बुक भर्जन सुन्न चाहनुहुन्छ भने एम्बिसन गुरु एपमा अडियो बुक भर्जन पनि आजबाट सुरु भइसकेको छ।